2062-63 को जनआन्दोलनले नेपालको राजनीतिमा धेरै परिवर्तन गर्यो। यो आन्दोलनबाट नेपालमा नेपाली कंग्रेसका तत्कालीन सभापति गिरिजा प्रसाद कोइरालाको उचाइ झनै चुलिँदा भारतको प्रधानमन्त्रीमा आसीन पात्र थिए डाक्टर मनमोहन सिंह। नेपालप्रति नरम भाव राख्ने सिंहले सबै परम्परा तोडेर कोइरालालाई स्वागत गर्न विमानस्थलमा नै पुगेर छिमेकीको कदरलाई नयाँ रूप दिएका थिए। उनै मनमोहन सिंहले बिहिबार 92 वर्षको उमेरमा इहलोक त्यागेका छन्।
भारतको नयाँ दिल्ली विमानस्थलमा भारतीय पक्षबाट उच्च तहको स्वागत पाउने नेपाली प्रधानमन्त्री थिए गिरिजा प्रसाद कोइराला। 2063 जेठ 23 गते दिल्ली विमानस्थलमा उत्रिएका उनलाई भारतीय प्रधानमन्त्री मनमोहन सिंहले स्वागत गरेका थिए। विमानस्थलमा हात मिलाउने क्रममा सिंहले कोइरालालाई दक्षिण एसियाकै महान नेताको संज्ञा दिँदै भारत जहिले पनि कोइरालाप्रति नतमस्त रहेको बताएका थिए। नेपालसँगको सम्बन्धमा विवादरहित यिनै राजनेतालाई बिहिबार भारतले गुमाउँदा नेपालले असल हितैषी एवं शुभचिन्तकलाई गुमाएको छ। अक्सफोर्डका उत्पादक अर्थशास्त्रका यी तेज विद्यार्थी भारतको आर्थिक विकासको कुशल शिल्पकार मानिन्छन्। भारतमा जवाहरलाल नेहरूपछि पुरै कार्यकाल प्रधानमन्त्री पद चलाउने पहिलो प्रधानमन्त्री बनेका सिंहले भारतको अर्थतन्त्रलाई चुल्याउन बुद्धिमत्तापूर्ण भूमिका निभाए। शान्त, सौम्य, गम्भीर र सहृदयी यी नेता सिख समुदायबाट भारतको प्रधानमन्त्री बन्ने पहिलो नेता थिए। सिंहको निधनमा भारतमा शोक मनाइँदा त्यहाँका विभिन्न नेताहरूले उनीप्रति श्रद्धाञ्जली अर्पण गरिरहेका छन्। यता नेपालका नेताहरूले पनि सिंहको निधनमा गहिरो शोक व्यक्त गर्दै श्रद्धाञ्जली व्यक्त गरिरहेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले सामाजिक सञ्जाल फेसबुक मार्फत शोक व्यक्त गर्दै प्रतिष्ठित अर्थशास्त्री सिंहसँग नेपाल भारतको हितको विषयमा गरेको संवाद सम्झिरहेको उल्लेख गरेका छन्। यस्तै पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले पनि फेसबुक मार्फत नै शोक सन्देश जारी गर्दै नेपालले एक असल मित्र, भारतले एक अगुवा आर्थिक सुधारक र विश्वले एक मूर्धन्य अर्थशास्त्री तथा विनयशील मानव गुमाएको उल्लेख गरेका छन्। नेपाल र भारतबीचको बिप्पा सम्झौता सिंह प्रधानमन्त्री भएकै कार्यकालमा भएको उल्लेख गर्दै भट्टराईले इपिजीमा सहमति र दोहोरो कर मुक्तिको सम्झौता उनैको पालामा सम्भव भएको बताएका छन्। सन् 2004 देखि सन् 2014सम्म प्रधानमन्त्रीको रूपमा र त्यसअघि अर्थमन्त्रीमा रहँदा सिंहले भारतमा आर्थिक सुधारका प्रशस्त काम गरेका थिए। भारतले आर्थिक रूपमा ऋण तिर्न नसक्ने अवस्थामा पुग्न लागेको अवस्थामा सन् 1991मा सिंह अर्थमन्त्री बनेपछि भारतीय राजनीतिमा उनको पाइला प्रभावशाली बनेको थियो। एउटा प्राज्ञिक व्यक्तित्व, केन्द्रीय ब्याङ्कका गभर्नर र भारत सरकारको आर्थिक सल्लाहकारको भूमिका निभाइसकेपछि राजनीतिमा प्रवेश गरेका उनी कुशल अर्थमन्त्री मात्र बनेनन्, भारतका लागि असल प्रधानमन्त्री पनि बने। उनको निधनप्रति हाम्रो पनि श्रद्धाञ्जली।